तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
त्यसैलाई मध्यनजर गर्दै राजा परीक्षितलाई श्री शुकदेव स्वामीले हिजोको कथा प्रसङ्गबाट भागवत पञ्चम स्कन्ध सम्पन्न षष्ठ स्कन्धको भगवानको नामको महिमाको कथालाई जोड्न लाग्दै हुनुहुन्छ भन्ने समानको कथा हिजोको प्रसङ्गबाट। भोले शुकदेवजी भगवानको जय राम। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।
कृष्ण गोविन्द हरे।
हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। वासुदेव।
भोले गोविन्द भगवानको हिन्दू राष्ट्र नेपालको जगत जननी गौ मैया की शीतला देवी भगवती मैया की जय भन्ने भक्त महानुभावको जय।
जय। जय। जय। जय। जय।
नबोल्ने, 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 नबोल्ने भक्त महानुभावको बोल्छु भन्दा भन्दै बिर्सने भक्त महानुभावको
जय जय हो। जय जय हो।
दाँत दुखिरहेछ भनेर बोल्दिनु भन्ने भक्त महानुभावको
जय।
भोलिदेखि बनाउन भन्ने भक्त महानुभावको आजको आनन्दको
जय जय हो। जय हो।
सुन्नुभयो महाराज परीक्षित श्रीमद् भागवत अति रमाइलो प्रसङ्ग षष्ठ स्कन्धको पहिलो अध्याय। निवृत्ति मार्ग कथित माधव भगवत यथा क्रम योग उपलब्धेन ब्रह्मर्यद संसृति। राजन, एक अजामिल भन्नेवाला पण्डित हुनुहुन्थ्यो। मजा भनिएको बाख्रा, मजा भनिएको अजिङ्गरलाई पनि जनाउँछ, सर्पलाई पनि जनाउँछ। एक शब्द अनेक अर्थ। शब्दको अर्थ अजामिल जो चौपायासँग मिल्न सक्नेवाला, जो जनावरसँग मिल्न सक्नेवाला व्यक्ति हुनुहुन्थ्यो, जसको नाम हो अजामिल। बुझ्नुपर्छ है। अजागल तनशैव तस्य जन्म निरर्थकम। बाख्राको गलामा त झुन्डिने लुर्कना हुन्छ नि, थाहा छ कतिलाई? हो, अजा भनेको बाख्रा, मजा भनेको अजिङ्गर। चौपाईसँग जनावरसँग मिल्न सक्नेवाला शक्ति प्रदान भएको हुनाले जसको नाम अजामिल। तिनै अजामिलको श्रीमती छोराछोरी घर परिवार गृहस्थी धर्म आनन्द नै छ। महात्मा हुनुहुन्छ, पण्डित हुनुहुन्छ, विद्वान वर्ग हुनुहुन्छ। दैनिकै पूजा गर्ने, हवन गर्ने, दैनिकै भगवानको नित्य जप गरेर बस्नेवाला अजामिल एक दिनको कुरो हो, जङ्गलमा जानु हो। फलफुल समिधा लिन भनेर जङ्गलमा गएको, फलफुल समिधा लिएर फर्केर आउँदै गर्दा त एक बिहान एउटी अप्सरा छम्म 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 नाचिरहेको। आहा, पाउजूको आवाज, चुराको आवाज कति मिठो, हेरिरहँ जस्तो लाग्यो। मान्छे पनि कति राम्री, आजसम्म त्यतिको राम्री पनि भेटेकै छैन, देखेकै छैन, हेरिरहँ जस्तो लाग्यो। नजिकै जाउँ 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 जस्तो लाग्यो। दुई पाइला अगाडि बढेको, सिँगार पटार पनि के विधि गरे कि मग मग बास्ना हुनेवाली। झनै नजिक जान मन लाग्यो, नजिकै गएको, त्यति राम्री मान्छेले त्यति राम्रो नाचेको हेर्दा त हातबाट फलफुल समिधा आफै खस्न थाले, अजामिल टोलाउन थाले। लौ न नि, यस्ता फलफुल समिधा त अहिले भर्खरै पाइन्छ, त्यस्ता पूजा अर्चना अहिले भर्खरै गर्न पाइन्छ, यति राम्री त अहिले कहाँ गइहाल्छिन्, कहिले हेर्ने त नि नाच। जिल्लाको जिल्ला, टल्लको टल्ल, हेरेको हेरै भए। त्यही बेलामा नजिकै गएर अजामिलले प्रश्न गर्न लागे, मैया तिमी कहाँबाट आयौ, कहाँ जान लाग्यौ? यति राम्रो नाच त मैले आजसम्म कहीँ देखेको पनि थिइनँ, कति राम्रो नाचेको। मान्छेको त बयान गर्न म सक्दिनँ, ऊ पनि मोहित बनी, कलिले उसलाई पनि छकै छ थपक्कै। ऋषि, म स्वर्गबाट आएको, मेरो जाने ठाउँ पनि थाहा छैन, बस्ने ठाउँ पनि थाहा छैन, जहाँ रमाइलो म उतै लाग्छु। त्यसो भए मैया एउटा कुरो मलाई सुटुक्क भन, तिम्रो बिहे भएको छ कि छैन? बिस्तारै भने है भन्छन् है, मेरो त भएको छैन भन्दै जिउ मर्काउँदै, ऊ पनि किन कम्ती थियो। त्यसो भए मसँग बिहे गर्छौ त भन्दा ऋषि कसरी भनौँ, तपाईँसँग विवाह गर्दिन भनौँ यो ठुलो अपमान हुन्छ, तपाईँसँग विवाह गर्छु भनौँ तपाईँको र मेरो व्यवहार मिल्दैन, तपाईँको र मेरो आचार संहिता मिल्दै मिल्दैन। हे ऋषि बाबु, कताको तपाईँ दारी जुका पाल्ने, लट्टा दारी पाल्ने, तुलसीको माला रुद्राक्ष माला लगाउने, धोती पाटा फेर्ने, कताको तपाईँ आध्यात्मिक, तपाईँ आस्तिक, म नास्तिक, कहाँबाट मिल्छ? मलाई त अहिले पनि जिन्सको प्यान्ट लगाउन मन लाग्छ, त्यही पनि कम्पनीमा नै च्यातेर आएको, त्यस्तो लाउन मन लाग्छ मलाई त, कहाँ कुरो मिल्छ त? व्यवहार मिल्दैन, विचार मिल्दैन, त्यसैले म विवाह गर्न सक्दिनँ भन्दा उनी अजामिल भन्नेवाला ऋषिले भन्न लागे, मैया तिमी विवाह गर्छु भन न, सबै म मिलाउँछु भन्छन् है। मैले भनेको मान्नुहुन्छ? तिमीले भन न, मर भने नि मर्दिन्छु। अहिले काले त्यही देखासेखी गरेका छन्। आ तिमी मैले भने मान न, म त आकाशको त्यो चन्द्रमा त ल्याइदिन्छु तिम्रो लागि भन्छ। बिहे भएपछि के को चन्द्रमा तारा त ल्याउँदैन। राम राम राम, कहाँबाट चन्द्रमा ल्याउने? आ पहिला यस्तो र उस्तो भन्छ, कोठा भाडामा लिएर बसेको छ, हेर हेर भर्खरै घर बनाएको मैले त, म त तनावमा छु नि भन्छ। होइन भएको, बिहे भइसकेपछि उता गाउँको कहाँ कहाँ विकटतिर यही हो घर भन्दै लान्छ, होइन? त्यस्तो भइरहेछ। चिन्ता नगर, सबै म मिलाउँछु भनी अजामिलले त्यही बेलामा ऋषि मसँग विवाह गर्दा त तपाईँले दारी जुङ्गा काट्नु पर्ने, तपाईँले यो कपाल काट्नु पर्ने, निधारमा भस्म ठाडो चन्दन लगाउन नमिल्ने, तुलसीको माला रुद्राक्षको माला गलामा लगाएको कण्ठी अहिले भर्खरै चुडाएर फाल्नु पर्ने, यो धोती लगाउने मलाई मन पर्दैन, यो कमिज सुरुवाल लगाउने मलाई मन पर्दैन। राजा ऋषि मैले ल्याइदिएको जिन्सको प्यान्ट लगाउनु पर्ने, मैले ल्याइदिएको लुगा लगाउनु पर्ने हुन्छ हुँदैन? आ तिमीले भनेपछि किन नहुने? जे भयो भयो हो। मन्त्यवस्थामा फेरि ऋषिलाई सोध्न लागिन् अप्सराले, तपाईँको घरमा जेठीरानी होलिन्, तपाईँको घरमा छोराछोरी होलान्, तपाईँको घरमा माता पिताजी बन्धुवर्ग आदि गृहस्थीको धर्म होला, यदि मसँग विवाह गरे पछाडि त घरमा जान मिल्दैन, नयाँ घर जम गरेर बस्ने हो, हुन्छ कि हुँदैन? भन्दा हुन्छ भन्दै, मैया तिमीसँग विवाह गरे पछाडि त जेठीलाई यहीँबाट छोडपत्र, त्यो जेठी पनि अकान्छी पाएपछि जेठी किन चाहियो?
त्यो छोराछोरी पनि जन्माउँदा जन्मिने छोराछोरी पनि किन चाहियो? त्यो गृहस्थीको धर्म अगाडि बढाउँदा बढ्ने त्यो पनि मलाई चाहिँदैन। ल मेरो कान्छी, तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु, तिमीलाई त्यति कसैले दिन नसकेको सुख दिएर गाउँको नमुना बनाएर राख्नेछु, के को चिन्ता हो भनेर मुन्टै कैन भएको। ल भैया मोहित पनि अब त्यति सुख पाए किन नजाइन्छ नि, होइन र? अब त्योभन्दा सुख के चाहियो त? ल जानी निश्चय गरिछे। आज अजामिलले त्यही कान्छीसँग विवाह गरेर नयाँ स्थानमा घरजम गरेर बसे। कठे बिचारी जेठी कहिले मेरो श्रीमान आउनुहोला भनेर करुवामा पानी लिएर बसेका छिन् पाउ धुनको लागि। त्यति सच्चा पतिव्रता नारी छिन्। आज आएनन् भोलि आएनन्, यत्र तत्र सबैतिर खोजे, आज कहीँ पनि पाउन नसक्दा जेठी रानी धुरु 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 रोएर बसिन्। यता अजामिलको अर्कै आनन्द छुट्टै छ। त्यही बेलामा दिनचर्या बित्यो। भगवानले विचार गर्नुभयो, अरे यस्ता अजामिल जस्ता पण्डित त आज नर्क जाने भए, अब स्वर्ग को जाला? स्वर्गको टिकट सबै खाली हुने भयो प्रभु, ल विचार गर्नै पर्यो। विचार गर्नु। साक्षात्कार भगवान श्रीहरि जगतका नारायण वासुदेव परमात्माले जब अजामिललाई ज्ञान दिनका लागि सन्त बनेर योगी बनेर आएर बारम्बार अजामिलको आश्रममा आउनुभयो। बेलुकाको प्रहरमा अजामिलजी भन्दै आउनु भएको थियो, योगीजी सन्त जोगी अजामिल गाउँतिर गाह्रै छ। अजामिलकी पत्नीले सन्तजी के माग्न आउनु भएको मागेर जानुहोस्, मेरा बुढा त पापी छन्, आयो भने तपाईँको सबै खोसेर खाइदिन्छन्। अब एउटा फरक छ, मैले भनिरहेको छु सङ्गतम फलदायक। अजामिलको सङ्गतबाट, पण्डितको सङ्गतबाट अप्सराको मति सुध्रेको छ, तर अप्सराको सङ्गतबाट अजामिलको मति बिग्रिएको छ। यहाँ फरक छ है, अलिकति अल्टर छ, बुझ्नु होला। अजामिलकी पत्नी मेरो बुढा पापी छन्, के माग्नुहुन्छ मागेर गइहाल्नुहोस् भन्दा होइन होइन देवी, आज मलाई बस्न दिनुहोस्, थाकेर आछु धेरै टाढाबाट, अब भिक्षा माग्ने समय पनि छैन, एक रातको लागि भित्र चाहिँदैन, यो बाहिर पिँढीमा बस्न दिनुहोस् भन्दा तर्क वितर्क गर्दा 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 अजामिल गाउँबाट आइपुग्यो। होइन को आछ घरमा, को हो यो? हे जोगी खै के के लिएछ झिकिहाल पो भन्छ है। ऋषि जिल्ला परे, सन्त जिल्ला परे। अजामिलजी म त माग्ने, जहाँ जाला जोगी भातै खाला, जोगीसँग के हुन्छ? जसका नाम त जोगी, जोगी घर सन्यासी पाउन, मसँग केही छैन, माग्ने तपाईँ छ नि सन्यासी पो भन्नुभयो। अह छैन, बास दिनुहोस्, एक रात तपाईँको घरमा मलाई बास दिनुहोस्, म साह्रै थाकेको छु, अलिकति बिमारी पनि छु, बुढो शरीर त्यही त हो, खानपान मिल्दैन।
भाग्यवती बनाउनु भगवानले।
हे सन्त बुढा गइहाल, यहाँ बास मिल्दैन अजामिलको घरमा। यो अजामिलको आश्रममा मात्र अजामिलकी दुईवटी श्रीमान श्रीमती भन्दा कोही बस्न मिल्दैन, गइहाल। अजामिलजी हात जोडेर बिन्ती गर्नुभयो, तपाईँले मलाई चिन्नु भएन, म अब के भनौँ के भनौँ के भनौँ लाग्यो। अजामिलजी म त तपाईँको कान्छीपट्टिको ससुराली गाउँको हो भन्ने बित्तिकै आहा पहिल्यै भन्नु पर्दैन, ससुराली गाउँबाट आउनु भएको रहेछ, कान्छी मन परेको छ नि त। ल उहाँलाई चिया नास्ता तयारी गर पो भन्छ एकछिनमा। ओहो सन्तजी ससुराली गाउँको त भन्नुभयो, मैले त कहिल्यै देख्दिनँ थिएँ नि। ओहो हो हो, म सानैमा वृन्दावन गएको, तपाईँले कहाँबाट देख्नु? तपाईँकै ससुराली घरभन्दा तल्लो घरको साइला बाको छोरो अन्तरे मेरो नाम हो भनिदिनु। अजामिल खुसी। त्यही बेलामा आज साक्षात्कार भगवानले अजामिललाई ज्ञान उपदेश दिन लाग्नुभयो। अजामिलजी सानैदेखि मैले वेद पढेको, भागवत पढेको, सत्य र असत्यतालाई छर्लङ्ग मैले परीक्षा गर्न सक्ने भएको हुनाले केवल असत्यतालाई नष्ट गराउँदै सत्यतालाई सम्मान गर्दै हिँडेको छु। आज तपाईँलाई भेट्न आउने मन जागेर म आएको। ठिक छ, म जे जस्तो छ बसौँला, जे जस्तो छ खाउँला। सम्मान भयो। श्रीमती मन परेको ससुराली गाउँको भन्ने बित्तिकै सम्मानित भयो। अब यहाँबाट एउटा फरक के छ भने श्रीमती मन पर्यो भने ससुराली गइरहन मन लाग्छ अरे, श्रीमती मन परेन भने जान त के त्यो ससुरालीको स्व मात्र उच्चारण गर्न मन लाग्दैन। भगवान श्रीमती मन परेन भने बिचरा गागला घिउ थपी थपी खाना दिने सासु आमालाई कस्ताकी छोरी हो र त ल, कस्ताको दुध खा हो र ल। श्रीमती मन पर्यो भने साला जेठान कोही टेम्पोको खलासी, कोही माइक्रोको खलासी, कोही मागेर खानेछ भने एउटा अमेरिका गएको छ, एउटा जापानको लागि तयारीमा छ भन्न मन लाग्छ अरे, छोप्न मन लाग्छ। श्रीमती मन परेको छैन भने अमेरिका गएको भए पनि यसो माइक्रोतिर खलासी गरेर पेट पालेको छ भन्ने गर्ने चलन छ हो। खै हाम्रो उपवाचक गुरुले पनि त्यही भन्नुभएको छ, मलाई पनि ठ्याक्कै पर्यो भन्नुभएको छ। ससुराली जान मनै लाग्दैन अरे। 7 वर्षभरि ससुराली दसैँको टिको थाप्न पनि नगएको। हेर, सासुआमाले घिउ थपी थपी दिए भए त्यो गाला अलिकति पुष्टिहाल्थ्यो। खै खान पाए जस्तो लाग्दैन। अजामिल साह्रै खुसी। त्यही बेलामा रात बित्यो, तर्क वितर्क गर्दा गर्दा बिहान उज्यालो भयो। जाने बेलामा अजामिलजी तपाईँको अब 1 वर्षभित्रमा एउटा छोरो जन्मिन्छ रानीको गर्भबाट, त्यही छोरोको नाम नारायण भन्ने नाम राख्नुहोस् है, अरू म केही जान्दिनँ भन्नुभयो सन्तजन। गर्भमा बच्चा आयो, हुर्किँदै गयो, बढ्दै गयो। 9 महिना पुरा भए पश्चात आज एउटा बच्चा जन्मियो छोरो, नाम त्यही राखियो जुन भगवान सन्तले भन्नुभएको थियो, नारायण भन्ने नाम राखियो। छोरो हुर्किँदै गयो, बढ्दै गयो, आज 5 वर्षको भयो। अजामिल बुढो हुनुभयो, आज मर्ने बेला भयो, कण्ठे घुरो घुरा यतै घाँटी घर घर गर्न थालेको छ, शरीर नतमस्तक बनिएछ। बन्धुवर्गादिले आएर विदाई गर्न लागे, तुलसाको मोठमा लगेर सत्रङ्ग सुता छ अजामिललाई, बुझ्नुहोस् है। तैपनि हरिको नामै जप्दैन, तैपनि भगवान रामको नामै जप्दैन। सबैले आछन् भागवतको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय नमः भन न अजामिल मर्ने बेलामा आ मुन्टो हल्लाउँछ, म त सक्दिनँ बोल्न भन्छ। हे भगवान, यी अजामिललाई वैकुण्ठ कसरी पुर्याउने? सबै बन्धुवर्ग आदिमा चिन्ता भयो, नामै जप्दैन। त्यही बेलामा एउटा हरियो काँक्रो ल्याएर देखाए, अजामिलजी यो काँक्रोको रङ कस्तो छ भनेर सोद्धा यो त काँचो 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 छ भन्छन्। हरियो छ भने हरिको नाम परिहाल्यो, किन जप्ने? एउटा सेउला ल्याएर, हरियो सेउला ल्याएर अगाडि देखाए, अजामिलजी यो के हो भन्दा यो त घाँस हो भन्छन्। कस्तो छ भन्दा घाँस जस्तो हुन्छ त्यस्तै छ भन्छन्। खै नभए जाने भयो नर्कतिर, पत्तो चलेन। एकजना व्यक्तिले कापीमा राम लेखेर पढ्न लगाएको मुन्टो हल्लाए, मलाई त पढ्न आउँदैन, मरिजाओस् न। त्यही बेलामा यमराजका दूतहरू डरलाग्दा डरलाग्दा दूतहरू पापी अजामिललाई लिन भनेर आए। त्यही बेलामा अजामिल साह्रै डराउन लाग्यो, चिच्याउन लाग्यो। महाभयङ्कर डरलाग्दो बाबु लैजान्छन् तिमीलाई, छिटो यता आऊ बाबु नारायण भनेर बोलाउँदा यमराजको दूत छिनमा टोलाउँदा, हे मेरो बाबु छोरो कान्छो, तिमी कहाँ छु नारायण? आज मर्ने बेलामा मलाई त यति डर लाग्यो, तिमीलाई कति डर लाग्यो होला भनेर बाबु छोरो नारायण भनेर बोलाउने बित्तिकै छोरो खेल्न कता गएको छ कता गएको छ, भगवान विष्णुले देवताको दूत पठाइदिनु भयो, विमान लिएर आए। अजामिल जन्मिल। देवताको दूत र दानवको दूतमा संवाद पर्यो। दानवका दूतले भन्छन् यो पापीलाई हामी लैजान्छौँ नर्कपट्टि। देवताका दूत भन्छन् भगवान विष्णुको आज्ञाले आएको, यसले अहिले नारायण भगवानको नाम जपिरहेछ, यसलाई त हामी वैकुण्ठ लैजान्छौँ। दुईटाको विवाद पर्यो, झगडा पर्यो, लडाइँ पर्यो। त्यही बेलामा सत्यको नै जित गराउनका लागि यमराजका दूतहरू फर्केर गए। अजामिल मर्यो। अजामिलको आत्मा मर्ने बेलामा छोरोलाई बोलाउँदा नारायणको नाम परेको हुनाले आत्मविमानमा चढेर वैकुण्ठ लोकपट्टिको सवारी। बोलो कृष्ण कन्हैयालालको
जय।
जय राम। नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ,
हरे नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ।
प्यारो छ प्यारो छ, नामै प्यारो छ, प्यारो छ प्यारो छ, नामै प्यारो छ, जीवन मुक्ति होनलाई नामै प्यारो छ, जीवन मुक्ति होनलाई नामै प्यारो छ, प्यारो छ प्यारो छ, नामै प्यारो छ, प्यारो छ प्यारो छ, नामै प्यारो छ, जीवन मुक्ति होनलाई नामै प्यारो छ। हरि बोल। नाचो है, ताली हरायो, ताली बजाऊ सबैले। पूर्व मिर्ची महाकाली धार्मिक अभियान 108 श्रीमद् भागवत यज्ञका संकल्पकर्ता जुन भागवतको माध्यमबाट विकास गर्न चाहनुहुन्छ भने अवश्य नै सम्पर्क गर्नुहोला। 108 यज्ञका संकल्पकर्ता हुनुहुन्छ शमसुन्दर आचार्यज्यू। उहाँलाई जोरदार तालीले सम्मान गर्दै उहाँलाई स्वागत गर्दै जय हो जय हो। आउनुहोस्, यो छोटो सम्मानलाई मैले जोड्न चाहेँ। यसै गरी उर्मिला महतजी हुनुहुन्छ काठमाडौँबाट। उहाँले पितृ उद्धारको कामना गर्दै 1011 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत एवं सम्मानका साथ अगाडि आइदिनु होला। उर्मिला महतजी अगाडि कष्ट। हे हरि दान गरौँ वैकुण्ठ जानलाई, हो कि होइन? साँच्चै हो? खै त सबैको हात माथि। आहा, दान गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हजुरलाई।
मनको गङ्गा मनैमा सलल हो कि होइन? साँच्चै हो।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।